यो चाहिँ भर्खर उसिनेको आज नुडल, आज चाहिँ स्पागेटी खाने तरिकातिर लाग्यो है। कान्छी दिजूले बनाउँदै हुनुहुन्छ। यो चाहिँ सानो दिजूको क्रिमबाट बनाउँदैछ कान्छीले, कसरी बनाउँछ थाहा छैन। यता चाहिँ कान्छी दिजूको फेरि यो चाहिँ आमामामा लु, उसले चाहिँ रेसिपी राख्दैन है, अल्छी मान्छ। खानु त पहिलो कुरा अल्छी मान्छ, पहिलो कुरा यसो दिले खुवाइदियो झैँ हुन्थ्यो जस्तो लाग्छ। अनि झन् के खिच्छ उसले भिडियो है। तर धेरै मिहिनेत गर्नु पर्दैन नि त, यो साडी जस्तो मसला ससला कुटी लाउनु पर्दैन, रेडिमेडै यसो अन्तर मन्त्र गरेर खन्द्र मन्त्र। ल यो चाहिँ कान्छी दिजूको, अब यता सानो दिजूको बनाउँछ एकछिन, अनि म थोरै रेसिपी राख्छु। तिमीले कान्छी चिज लाउँछु भन्दै थियो त यहाँ, नलाउनु चिज, त्यसै फ्रिजबाट निकाल्न दुःख दिने क्या सानोतिनो धेरै।
नलाउनु पर्ला।
ल नुन लगाएर के के गरेर बनाउँछ ल, म अन्तिमको लुक चाहिँ सर्ट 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 राखिदिन्छु है। ल सानो दिजूको चाहिँ क्रिमबाट बनाएको ल,
अलिक उयो पुगेको छैन अरे कि।
अलिक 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 पाक्नु पऱ्यो नि अलिक, भर्खर भर्खर यहाँ कान्छीले मिलाउँदैछ। ल यो चाहिँ क्रिमलीबाट मिठो लाग्छ, मन पनि एकदमै मनपर्छ मेरो मारेर लगाइदियो लगाइदियो।
तपाईँलाई धनियाँ हालिदिउँ न, हालिदिउँ हालिदिउँ है, अलिअलि स्मेल आउँछ नि।
कान्छीले यहाँ उयो लाउँछु भन्यो, के भन्छ चिज लाउँछु भन्यो, अनि ल्याइदिएको त अलिकति झुडी परेर चाहिँ डस्टबिनतिर फ्याल्दियो यत्रो पोका त त्यो खाँदैन भनेर हुर्याइदियो है उता फुलतिर। अलिअलि ढुँडी आएर रहेछ। म त खाँदिनँ नि त चिजहरू त, पिज्जा सिज्जासँग खानु पऱ्यो भने मात्रै खान्छु, मलाई यस्तोतिर त मन पर्दैन है। यहाँ आफै क्रिम चाहिँ यसो कम त फ्याट छ, यहाँ चाहिँ अलिक लाउँछ। यहाँ चाहिँ कान्छीले खोर्सानी सर्सानी पिरो राखेर बनाउँछ है, स्पाइसी लगाएर पड्काएर।
पक्का गरेर खोर्सानी झ्याम्मै हालेर।
यो पिरो छ, त्यही भएर त अलिक खानु पऱ्यो भने दिदीले नि यहाँ ग्लोभ्स लगाएर रेडी भएर बसेको नि त, फेरि पिरो हुन्छ नि त धेरै। ल यो चाहिँ मेरो तरकारीबाट अघि मैले भनेको त मेरो गुरुङ फ्यामिली, मेरो मारिया अनि मेरो दुईवटा छोराछोरीले चाहिँ बेसरी मन पराउँछ यो सम्पन्न र गोरीले सामुले लगाइदियो।
है। यसमा खासमा हाल्नु चाहिँ हाल्नु, तर अब मनपर्छ, जे जे मनपर्छ त्यही त्यही मिसाइदिने हो होइन।
यसमा मन पऱ्यो भने मासु पनि हाल्दा हुन्छ, तर म चाहिँ चिकन अचार खान्छु। अनि मसरुम खाँदा मसरुम धेरैचोटि खाइयो, नखाने न्याक न्याक भयो खायो नाइ है, नत्र डल्लो खालको मसरुम लगायो भने मिल्छ है, यहाँ एकदम मिल्छ, आम्मो दामी दामी मिल्छ है।
अस्ति धेरै मसरुम खाएर ल भयो, ल प्लेटमा हालौँ त।
ल अब चाहिँ खाना स्याट्टै भेटौँ ल। हाम्रो कान्छीले बनाउनु भएको आज सेला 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 कति तातो खानु पऱ्यो भयो लगै पारीभित्र।
त्यसो भने त सेलाइसक्यो अलिकति।
लु अब खाना भेटौँ है त।
मेरो जस्तो हाल्नु त।
ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते है, शुभ भोजन है।
हेलो हाई नमस्ते।
अब मेरो भाइ बुहारीले भनेको शुभ भोजन शुभ भोजन। यहाँ चाहिँ कान्छी दिदीले बनाएको स्पागेटी दामी च्वाक तरिकाको पिरो पिरो, सानो दिदीले चाहिँ क्रिमी टाइपको स्याट्ट परेको छिटो खानुपर्छ, सेलाइहाल्छ क्या।
तपाईँको क्रिम के भइसकेको छ?
अन्डा चाहिँ सदाबार फेभरेट हो। ए यिनीहरूको त युट्युबबाट पैसा आउँछ खाइहाल्छ नि यिनीहरू भनेर कमेन्ट गर्नुहुन्छ।
तपाईँहरू पनि खानु नि त नि,
तपाईँहरू पनि खाएर एकपल्ट हेर्नुहोस् न, ल खाएर हेर्नुहोस्। म अनि
पैसा युट्युबबाट आउँछ भने होइन।
खानुपर्छ नि, अब यस्तो अपर्च्युनिटी दिएको छ युट्युबले भने त खानुपर्छ, भक्कु खानुपर्छ, छेरुन्जेल हग्गुन्जेल खानुहोस् है ल। जसले कमेन्ट गर्नुभयो ल धन्यवाद। लु खाऊ त, युट्युबबाट आउने होइन कि हामीलाई चिन्नेहरूले चाहिँ कमेन्ट गर्यो भने चाहिँ मजा लाग्छ, राम्रो लाग्छ, एकदम गुड। अब तपाईँहरूले देखेको छैन नि त, जस्ट भिडियोमा 15-20 मिनट मात्रै देख्नुभएको छ, अनि अवलोकन गर्नुहुन्छ। यो चाहिँ कान्छीले सबै दोकानतिर लगेर खाएर साथीहरूलाई बाँडेर बाँड्नु पऱ्यो नि है, उनीहरूको मात्रै खाएर भएन।
अचार चाहिँ पुरै
अनि अचार चाहिँ देखाएन नि, बिहान बिहानै भुटे भातसँग अघि खाँदै थियो, म उताबाट छिर्दा रुममा छिर्दा किचनमा आउँदा त खाँदै थियो उसले, खाएन।
कस्तो पिरो भयो क्या त्यो त। अनि तपाईँले चाहिँ
ए मैले पनि खायो अलिअलि खायो खायो। ओ दिदी है, मेरो दिदीकोमा त कस्तो मिठो अचार कसरी हुन्छ थाहा छ? अनि कसरी हुँदो रहेछ भने वान नाइट भिजाउँछ अरे क्या यसरी तेलमै
दिदीले त अनि त्यो पकाएको भिजाउने होइन क्या, ऊ त्यसरी कराईमै राख्नु हुँदो रहेछ क्या।
त्यो मसला सुत्यो क्या। उसको भनेको बिजनेस भयो, हाम्रो उनीहरू भनेको प्रोफेसनल तरिकाको भयो।
अँ
त्यति नगरी त मेहनत गर्नु पऱ्यो नि, त्यही त हामीले घरमा बनाउने कसले यहाँको धोइरहन्छ, भोलि मान्छे आफ्नो कामतिर दौडाउनुपर्छ, कुद्नुपर्छ, के गयो अब भनेर भनेको कान्छीलाई मैले। ल यस्तो दामी भयो लु चिकन अचार है यो चाहिँ।
के भयो तर
ल खाइसक्यो।
त्यसले तेल धेरै भयो भन्नुहुन्छ नि कति अरू अरू त्यो अचारहरूको रेसिपीहरू होइन, तर तेल बिना चाहिँ फेरि मिठो चाहिँ हुँदैन रहेछ, किनभने यसको नि मासु यति धेरै थियो नि त यहाँनिर होइन, अनि तर अझै यो माथि माथिको भन्दा यो मुनिको एकदम टेस्टी हुँदो रहेछ क्या।
तेलमा कम त रस हुन्छ, लु हेर्नु नै ल है, चौधी खाएँ म त। वाह, त्यो तेलमा भिजेर मसला भिज्छ नि त, अब एकदम छ चिकन अचार। ल खाऊ। यो चाहिँ मेरो मारेको दिएको टिमुरको सुप, अन्डामा चुप्दै खान्छु नि अलिअलि।
किन हाल्नु लागेको?
कसरी नभन्नु, जसले हामीलाई चिनेको छ यिनीहरू पहिलादेखि यसरी खाने भन्नेहरूलाई थाहा हुन्छ।
वाउ,
भिडियोको लागि मात्रै यत्रो खायो भने मैले कतिचोटि भन्छ, तर हुनु त यो ब्याड कमेन्ट गर्नेको त पहिलो कुरा पढ्नै हुँदैन है,
के गरेको हौ तपाईँ?
पढ्नै हुँदैन, पढ्नै मन लाग्दैन, मलाई अल्छी लाग्छ क्या, रिप्लाई पनि दिइनँ, डिलिट हानिदिन्छु कि सिधै ब्लकमा राखिदिन्छु म त, डाइरेक्ट भनिदिएको है ल, म त ब्लकमा हानिदिन्छु डाइरेक्ट, किनभनेदेखि त नथापेको चिजहरू बोल्नु पऱ्यो भने त झ्याउ लाग्छ नि त। ल यो चाहिँ उयो ल
तिनवटा खोर्सानी हालेर कस्तो पिरो भयो त।
बेसी पिरो भएछ खै, मिठो हुन्छ नि त पिरो त खै। जरायो करायो भेडा बाख्रालाई पनि थाहा छ नि युट्युबबाट पैसा आउँछ भनेर सबैलाई थाहा छ, त्यो नौलो कुरा नै भएन। तर युट्युबबाट पैसा आएर खाने मान्छे चाहिँ को हुन्छ होला संसारमा थाहा छैन है। आएपछि त युज त गर्नु परिहाल्यो।
युट्युबबाट खोल्ने बित्तिकै पैसा आउने, त्यहाँभित्र मान्छेहरूलाई अब पैसा आउनको लागि पनि त कति के कुरा हुन्छ नि त मेहनत होइन, नभए त अब त्यो गर्नु नै पर्ने हो भने त हामी सबैले अहिले युट्युबको नखोलेको को नै छ होला र?
वा अनि
तिनीहरूले युट्युब देखाउनको लागि मात्रै खाएको हो त, अनि लु खाएको कुरा भयो, अरू अरू कुराहरू युट्युबकै लागि गरेको र।
मान्छेको कस्तो कस्तो सोचहरू हुन्छ नि। तर मान्छेहरूलाई हाम्रो नेपालीहरूलाई विशेष गरेर हुन त यहाँ पनि विदेशीहरू पनि त्यस्तै त्यस्तै कुरा त गर्दो रहेछ, नगर्ने चाहिँ होइन, तर अलिक ज्यादा चाहिँ हामी नेपालीमा पर्छौँ होला हौ कुरा गर्नेमा। मान्छेलाई लाग्छ नि यो खानु नपाएर मरेको भए हुन्थ्यो, अथवा यसले दुःख पाएर वाह भनेर रुँदै आएर युट्युबतिर टिकटकतिर चिल्ल्याएर कराएको भए हुन्थ्यो, एकछिन मात्रै बिलानो गरिदिएर बिचरा यस्तो भएछ भने त्यही मान्छेले कुरा काट्छ कि पछि गएर, त्यसैले नै खनेर त्यसैले नै त्यो उँभो मुन्टो लगाएर त्यहीँ गाडिदिन्छ हामीलाई।
वाउ पिरो,
त्यो मजाले थाहा छ कि जो मान्छेलाई औ बिचरा तिमीलाई कति गाह्रो भएछ नि, ए तिमीलाई यस्तो भएछ, म त तिम्रो दुःखमा कति साथ दिएको थिएँ नि, गर्छु नि दिन्छु नि साथ भन्छ नि, त्यही मान्छेले उबर खुट्टी लगाएर माथि गाड्छ।
वाउ
त्यो मजाले प्रश्न थाहा छ, हाम्रो नेपालीको बानी नै त्यही हो कि। तर सुख पाएर खाएको रमाएको चाहिँ मान्छेले मन पराउँदैन रहेछ कि। यसो कुरा बुझ्दाखेरि हामी आफै पनि के कुरा गर्छौँ नि त, यहाँ मैले भिडियो मात्रै भनेको होइन, त्यस्तै हो खाल नेपालीको नेचरै त्यही हो। सबैको त हुँदैन तर कोही कोहीको हुन्छ नि। पछि गरौँ
कस्तो पिरो हो आम्मा, डेन्जर पिरो भएछ।
एउटा योसँग यो अचारसँग उसले यहाँ एउटा अन्डा पनि लाग्छ है त्यहाँ, 3-4 वटा कतिवटा लाग्छ कि अन्डा त्यो फ्राई गरेर।
डेन्जर पिरो भयो,
यहाँ लगाउ नि,
एकछिन पिरो भयो क्या,
यो खाउ न त, यो क्रिमली खाऊ खाऊ। नखाउ त्यसो, त्यो अचार त पिरो छ। यो टिमुर पनि मेरो बारेबाट लिएर आएको।
पिरो
तपाईँ पनि च्यानल खोलिहाल्नुहोस् है, तपाईँको च्यानलको नाम के राख्नुहुन्छ? युट्युबबाट पैसा आएपछि म खान्छु भनेर राख्नुहोस् न त्यो च्यानलको नाम नै। हाम्रो बाबाले पनि त्यसरी युट्युबबाट च्यानल खोलेर नि हामीलाई पालेर यता उता तिख्रे बनाइदिएको होला है सायदै बिचरा है। नेपालीको त बानी त्यही होला, युट्युबबाट कतिवटा पैसा आउँछ अनि खाने भन्ने मात्रै होला इन्टेन्सन। त फटा कुरा।
होइन, कस्तो पिरो भएछ हौ।
म किचनमा हाच्छिउँ कि हाच्छिउँ गरेर आएको हामी, अनि कति पिरो छ त्यो लाउने होइन त्यसरी, त्यो पिरो हुन्छ अरे। यो अघि नै यो पन्जा लगाइवरी आएको म त फेरि अगाडि नै सेभ गरिहाल्ने हो नि। ल खाऊँ त, ल खाऊ, यस्तो मिठो हुन्छ कि यसको फेरि यो सस।
वाउ
के मिठो भएको यो
कुन चाहिँ मिठो लाग्यो? दुइटा मिठो हो।
यो पनि मिठो त हुन्छ, मलाई त बेसरी मनपर्छ यो त, मलाई त बेसरी मनपर्छ यो क्रिमको टाइपको पनि, तर यो पनि पिरो पिरो मिठो रहेछ। यो
मैले चाहिँ खासमा यो पिरोले कस्तो नाक हुन्छ नि त है, यसो यो उयसले, अनि त्यो भएको भएर यो पिरो पिरो बनायो भने मजा आउँछ भनेर क्या।
पिरोले गुलियो उसले खानु मान्दैन कि दिदी, दुइटा मिसाएर खान्छ भनेर क्या। कान्छीको चाहिँ फुलबुटा छ क्या, यहाँ देखिँदैन रातोले, अन्डा पनि लाग्छ 4-5 वटा, प्याज पनि लागेको छ, अनि के के लाग्छ खै। यहाँ चाहिँ केही छैन, यहाँ त क्रिम मात्रै छ मेरोमा चाहिँ, क्रिम र धनियाँ। अब मसरुम लगायो भने त कम्ती मजाले मिल्छ, तर मसरुम अस्ति पनि धेरै खाएँ कि न्याक न्याक भएछ नखाने। यसमा चाहिँ मसरुमहरू भयो, अनि सानो सानो तरिकाले मासु काटेर लगायो भने मिल्छ, यसमा स्वाद मिल्छ मजाले। तर ठिकै गऱ्यो हो तिमीले, यो अलिक गुलियो, यो अमिलो पिरो ट्वाक्क परेको यो हो।
यो खाने तपाईँ एकछिन खानु ल,
खाऊ, खाँदैछ त खाऊ तिमी, अब यो सबै खाइदिने होला नाइ, मलाई त अझ मनपर्छ नखाने।
डेन्जर पिरो यार।
अनि खोर्सानी पायो भने जताततै यस्तो काट्नु लाग्छ क्या टन्ने उसले अर्को पऱ्यो। तर यो पो सही रहेछ, तिमीले कसरी आइडिया लगायो है? यसमा गुलियो गुलियो ठ्याक्क।
खानेकुरामा त आइडिया त, अरू कुरामा आइडिया नभए पनि।
कान्छीले बहुत आइडिया दामी लागेछ। एउटा आएको छैन अन्डा, ल चार पाँच चारवटा अन्डा त सिल्की मिले। बिहान पनि कि चिकन अचार खाएको भक्कु आमा कम्ती मिठो भन्छ। लगाउँ चिकन अचार खाऊँ।
तर यो चिकन
त्यो मिठो मलाई पनि लगाइदेऊ दुई चारवटा। तेल चाहिँ नलगाऊ है, मासु मात्र।
यहाँ राखौँ न है।
तर यो अचार चाहिँ दाल बनायो टक्क भात खाँदा बिजी हुँदाखेरि क्या छिटो मिठो।
फ्री टाइममा बनाइराख्यो।
तर हामी जस्तो राक्षस त होइन होला सायदै। हामी त जे पनि यो पनि खान्छ त्यो पनि खान्छ, जे पनि मिठो लाग्छ हुन्छ नि बिजी मेमा। त्यसरी चाहिँ अचारको महत्त्व बुझ्छ होला हौ है। थोरै दाल बनायो, आलु सालुको भुजुरी सुजुरी बनायो, म खानु मन छैन नभए योसँग जम्की जम। आम्मा चिकन चाहिँ मिठो छ नि है, टिमुर सिमुर सब ठिक छ।
ठिक्क।
पिरो नसक्को पर्छ ल। फ्रिज काटेर लगायो उसले। आमामामा ग्रेभी लगाउनु हुँदैन, पिरो छ यो अचारमा पनि। मासु मासु मात्रै लगाउनु न अलिकति, लगाउँदा चाहिँ होइन। ग्रेभी त मासु भातसँग मिठो हुन्छ हौ। पिरो भने यसलाई खाइहाल त, तेल चाहिँ नलगाउ त्यो तारो।
के के जमाना आएको, के के जमाना आएको है।
यो भित्रको अचार चाहिँ मिठो हुन्छ अरे, किन च्याप्पै तेलमा डुबेको छ नि त। च्वाक
पहिला पहिला त मुलाको अचार, त्यस्तो तामाको अचार भन्ने सुनिन्थ्यो, अहिले त पोर्कको अचार रे, चिकनको अचार रे।
पोर्क लेग पिस, लेगको
त्यो त पहिलादेखि नै थाहा थियो है।
अचार, के के अचार हो
त्यो चाहिँ हाम्रो जेठी दिदीले पहिलाबाटै बनाउनुहुन्थ्यो।
थाहा दिएको
त्यो सुँगुरको खुट्टाको अचार चाहिँ थाहा थियो।
जमाना छ तल पनि। तर धेरै जसोले चाहिँ हामीलाई राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ। कोही कोही दुई चारजना उफ्रेर आउनुहुन्छ हौ, युट्युबबाट आएर पैसा खिचेको घिचेकी खाकी हगेकी पातेकी भन्दै
हाम्रो भ्युज गएको देखेर रिस उठ्यो होला नि त।
के के भन्दै आउनुहुन्छ हौ। अनि शान्ति र कान्छीले खानु पाएन अरे जर्मनमा, यिनीहरू एकदम अनिकाल लागेको छ अरे यिनीहरूलाई भनेर रुएर आउनुपर्छ। आमामा भिडियो पनि भुलिलिलिलि जाने हो, कमेन्ट पनि आमामामामा सान्त्वना दिने कति आउँछ, मुटुमाथि ढुङ्गा राख्दै सान्त्वना पनि दिए झैँ गर्छ। अनि खन्ने फेरि उनीहरू नै हत्तेरिका जर्मन
अनि फेरि के अरे, अनि फेरि अलिकति उ त्यो हुनुपर्छ, अब सान्त्वना भए जस्तो खालको गर्नुपर्छ। कस्तो खालको यस्तो विपत्ति आउँदाखेरि पनि एउटा उसमा उयो सिरियसपन नै नभएको, कस्तो टेन्सनै नभएको, यस्तो कुरामा मात्र होइन कि अरू अरू कुरामा पनि क्या मान्छेहरूलाई ए त तिमी स्ट्रङ हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर कमेन्ट आइरहेको हुन्छ होइन। त्यो मान्छेहरू कतै सपिङतिर गएर, सपिङहरू गएर कता कतातिर गएर भिडियोहरू हाल्नु पऱ्यो भने तेरो घरमा चाहिँ यस्तो भइरहेछ, तेरो फ्यामिलीमा चाहिँ यस्तो भइरहेछ, तँ चाहिँ मस्ती गर्दै हिँड भन्ने फेरि उनीहरू नै हुन्छ।
कमेन्ट हुन्छ के हो अचम्मै। मान्छेको नेचरै होला हौ यो, हाम्रो नेपालीको नेचरै होला हौ त्यस्तो।
नेपालीको होइन मान्छेकै त्यस्तो हो क्या,
अस्ति कान्छीले भन्दै थियो उसको काम गर्नेहरूमा पनि खैरेहरू पनि दिदी बेसरी कुरा गर्दो रहेछ, बाफ्रे बाफ्रे मान्छे नै त्यस्तो रहेछ।
सबै मान्छे नै त्यस्तो हुँदो रहेछ क्या।
कसो पऱ्यो नेपाली खराब होइन दिदी, मान्छे नै खराब रहेछ भन्दै आउँदै थियो अस्ति।
हामीले चाहिँ अब यिनीहरूको भाषाहरू नबुझेको भएर अब यिनीहरू चाहिँ बाहिरबाट खालि जति पनि चाटेको चाटेको मात्रै गर्छ नि त यिनीहरू। अनि त्यही भएर यिनीहरू चाहिँ कस्तो राम्रो, यिनीहरू कस्तो ओपन माइन्डेड भएको टाइपको भन्छौँ नि हामी होइन। तर यिनीहरू फेरि
अस्ति भन्दै आउँछ म यिनीहरू त खत्तम त झन् कोही नहुँदैछ दिदी, मान्छे नै खराब रहेछ भन्दै थियो, नेपाली मात्रै खराब होइन मान्छे नै खराब भन्दै थियो।
हो क्या।
ओ सरी,
अब यिनीहरू चाहिँ ए बोयफ्रेन्ड बुढीहरू भयो, आफ्नो बुढाबुढी नै भए पनि त बेबी भन्दै किस गरे गरे गर्छ नि त। यिनीहरू चाहिँ वाउ कस्तो राम्रो, यिनीहरूको पनि लाइफ राम्रो हुन्छ त भन्छ नि। हाम्रो चाहिँ अब त्यस्तो गऱ्यो भने त आमा
के हो के हो यहाँ त खै मान्छेको नेचरै यस्तो होला, जन्मेदेखि मृत्यु नहुन्जेलसम्म। गीत पनि निस्केको छ त, जन्मेपछि मान्छे बाँच्दाखेरि सबैको हाई हुन्छ नि, यसो दुश्मन घिन लाग्ने एकदमै कुरा गर्ने, अनि मरिसकेपछि सबैको हाई क्या फेरि त्यो के गर्नु, त्यस्तो नेचरै बानी उसको मेरो पनि क्या, यस्तो त कमेन्ट गर्नेलाई मात्रै होइन कि।
मान्छेलाई पाएकै त्यही हो। हाम्रो त झन् कुरै नगरौँ भने हाम्रो झन्
हामीले कुहिएको सडेको झन् कोही छैन।
बेहोरा भनेको 5 पैसा छैन हाम्रो,
हो छैन, धेरैवटा भिडियो भन्दै आएको छ होइन, बेहोरै छैन हाम्रो।
होइन? मिल्नेसँग त मिलिन्छ, तर कोही हुन्छ नि अब अलिक अलिक फुर्ती झार्ने खालको हुन्छ नि, त्यस्तोलाई फेरि मान्छे गन्दैन नि कसम से भनेको। अब कोही कोही चाहिँ फेरि सहने, अब नराम्रो आफूलाई नराम्रो गऱ्यो भने कोही कोही हुन्छ नि त त्यस्तो होइन, आफूलाई नराम्रो गरे पनि अरूलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने खालको कोही कोही हुन्छ है।
अन्डा सुवा
अब हामीले बाहिरबाट देखेको उनीहरू भित्रबाट कस्तो हुन्छ थाहा छैन, उनीहरूको बानी कस्तो हुन्छ भनेर।
अझ झन् सोझो पल्टिने त आम्बो,
तर हामी चाहिँ फेरि नाइ भनेपछि नाइ नाइ मन नपर्ने भनेपछि
सोझो पल्टिने मान्छेको व्याख्या गरेर त उसले पो व्याख्या गरिदिन्छ त। सोझो हुन्छ देख्दाखेरि पनि कति सोझो बिचरा है, कति वा इनोसेन्ट, अब बडा यसले त बडा बनेछ त, तिनीहरू त झन् खतरा त, आमामा छुरा लाउनु त कत्रो। खाऊ अब त अगाडि न्याक्क भयो के हाँसेको
त्यो प्लेटको मैले खाएको छैन, तपाईँ मात्रै खायो अनि
सकिसक्यो। तिमीले जे पनि ब्लेम लाउँदैछौ, खाएछ लौ खाऊ
हो भने मैले खाएको छैन। त्यसै यसो हेरेको त छैन हौ प्लेटमा त।
खाऊ न्याक्क भयो त मलाई त नखाने भयो। अब यो मात्रै खान्छु म। तिमीले कति ग्रेभी लगाएको चिकनको नलाउ न यसरी, पिरो छ आमामा भाषा खाने हो। अब यो खोज्नु लगाएको तिमीले, यो पनि लगाएको
हो पऱ्यो होला हौ, होला रहेछ नगर्ने कान खायो मेरो।
खायो भन्न तर सही गरेछ, तर कान्छीले चाहिँ सही गरेछ, एउटा गुलियो एउटा पिरो अमिलो दामी बनाएछ, सबै खाइछु क्या, न्याक्क न्याक भयो मलाई त। तर चिकन अचार त A1 भएछ, वाउ हट हट खर्सानी अचार खाने अलि लगाउ न चिकन एउटा दुइटा ग्रेभी चाहिँ होइन, ग्रेभी त दाल भातसँग खानुपर्छ, मजा आउँछ है। तेल त ए देखाउ न क्यामेरामा कस्तो राम्रो, तेल त नलगाउ है, कस्तो दामी भएको।
यस्तो चाहिँ ठिक हुँदो रहेछ खासमा। हामीले आमामा तेलै तेल यस्तो भन्छ नि, तर खासमा चाहिँ अब खास त हेल्थको लागि त राम्रो त होइन होइन, तर पनि मुखलाई स्वाद चाहिँ
किन तेलमा कति धेरै मासु झिकेको थोरै, धेरै धेरै नझिक है, तेल नलगाऊ है please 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 नलगाऊ है तेल चाहिँ। भयो भयो अब बिहानभरि खान्छु दिनभरि खान्छु, एकदम मिठो लाग्छ।
त्यस्तो हेर्नु।
ओइ दिदी है, मेरो साथीलाई पनि लगिदिन्छु होइन।
सरी सरी
त्यो त बयमा पोको पारेर, यत्रो बयमा के गर्नु, अलिक धेरै लगाइदिनु न भनेर अलिक ठुलो बयमा पोको पारेको। हिजो सोधेको मैले कान्छी कस्तो भएछ मासु मिठो भएछ र थाहा छैन, थाहा छैन, खाएको छैन अहिले, थाहा छैन मलाई, सोधेको छुइनँ कस्तो कस्तो भयो कुन जान्दिनँ म भन्दै आउँदै थिएँ।
थाहा छैन, मैले सोधेको पनि छुइनँ।
फेरि मिठो मिठो भयो भने त फेरि म बनाएर पठाइदिन्छु नि त।
त्यसरी चाहिँ भनिनँ है मैले, पठाइदिएकै रहेछ
पठाइदिन्छु है, हत्तेरिका खानेकुरो त दिन्छु, मलाई मनपर्छ, दिनु मनपर्छ।
अस्ति नै।
कस्तो यसो गरेको दिन्छु है। तर यो मिठो लाग्यो मलाई त, कस्तो न्याक्ने भयो त्यो सबै खाएको त म त यसो खाएको त्यो सबै खाएँ मैले। कस्तो को खानु मलाई फेरि। ल एक चम्चा यो पनि अब न्याक्ने हुन्छ त्यो मात्रै खाँदा त। कान्छी चिकन अचार किन खाएको भने अघि मजाले खाएँ कि भुटी भाषा उसले भक्कु खायो किचनमा, म त दन्काउँदै थियो।
मिठो भएको।
मलाई त उसलाई जस्तो होइन, मलाई त बेसरी निन्द्रा लाग्छ नि त, कसो सुत्छ उता म हाँस्छ म निद्रा देखेर कम्ता हाँसेन बाफ्रे।
ऊ चाहिँ मेरो पलङमा बसेको हुन्छ, म चाहिँ पलङदेखि मुनि बसेको हुन्छ नि त, यो के भन्छ यस्तो यो गलाचामा।
मोबाइल हेर्दाखेरि
ऊ हाँस्छ, ऊ हाँसेको देखेर अनि म जुरुक जुरुक उठ्छु क्या निद्रा खस्दैन।
फेरि त्यो मोबाइल पनि हातबाट खस्दैन,
अँ
मोबाइल पनि हातबाट खस्दैन, अनि टाउको पनि त्यो धेरै यस्तो पनि हुँदैन, यत्तिकै हुन्छ। यस्तो गरेर म चाहिँ टिभी हेर्दै गरेको हुन्छु,
म त ऊ हाँस्दाखेरि म त तर्सिन्छु, उठ्छु अनि
त्यो निन्द्रा लाग्ने।
आयो।
तर निन्द्रा त मलाई पनि लाग्छ है, तर त्यति जातिविधि त लाग्दैन, तर लाग्न चाहिँ लाग्छ। अनि फेरि सुत्नु भन्दा नसुत्ने
तर ऊभन्दा कम हो। उसले सुत नि दिदी आऊ यहाँ बिचमा भन्छ, अँ खै के हो, अनि ऊ हाँस्छ क्या, म तर्सी तर्सी उठ्छु क्या, किन हाँसेको तिमी हँ भन्छु, तपाईँ सुतेको देखेर भन्छ क्या। कुन चाहिँ भिडियो खिचेर युट्युबमा राख्दैन बिहोस्। त्यसो खटा त गर्दैन उसले, त्यसो खटा गर्नु हुँदैन नि होइन। भरे साथी सुतेको भिडियो अब यी आउट भयो भने त अब साथी त अब त्यसै नखाएको रहेछ भनेर निदाउने कसरी निदाएको भनेर बर्बाद भयो त।
के हुन्छ।
हाँस्छ मुर्चा।
तर अब चाहिँ उज्यालो अलिअलि हुन थाल्यो है, यहाँ पनि उज्यालो पनि हुन थालेछ,
उज्यालो अलिअलि हुन थालेछ, अलिक जाडो पनि कम हुन थाल्यो। अब यति निस्किने बाहिर, अब एकछिन जुठा सुठा धुने, किचन सिचन पुछ्ने भने 1-1.5 घन्टा बाहिर यसो घुमेर आउने होइन।
अलिक उज्यालो हुन थाल्यो। अस्ति नै त नभए त यतिखेर टपक्कै रात पर्थ्यो।
उसको उसलाई बोरा किन्नु पर्ने छ कि हिजो किनिदिनु पऱ्यो भनेर म गएको सपिङ सेन्टर, उसले मैले छानेको मन पराएन, बोरा भनेको क्या राति लाउँदा सुत्ने ड्रेस नेपालबाट लिएर आएको छ, आँ भइसक्यो यसरी आँ।
एउटा त लिएर आएकै 2 दिनमै फ्यालिदिइहालेँ।
ए एउटा त 2 दिनमै लाएन होला त्यो भुत्ला झरी झरी गरेर त्यत्तरिका।
एउटा त्यो त साह्रै च्यात्यो क्या, च्यात्यो। अनि छन् त छ यहाँ अर्को पनि, फेरि अलिकति लगाऊँ भनेर क्या।
कति फेरि मेरो युट्युब परिवारहरूलाई फेरि नपच्नु सक्छ, यो सत्य कुरा हो।
होइन होइन नभए त्यस्तो हुँदैन क्या,
यहाँ चाहिँ हुँदैन, ए त्यसो हुँदैन नभन्नु अरे,
नभन्नु त्यो हुँदैन। अब मान्छेको त्यो अनुसार
कटाउँदैछ तल मलाई नभन्नु त्यसो हुँदैन, मलाई त त्यस्तो लाग्छ है। तर हुन त आफ्नो सोच हो, कान्छीको सोच चाहिँ उच्च सम्मानको होला, मेरो चाहिँ अलिकति लो सम्मानको होला हौ।
होइन होइन त्यसो हुँदैन। ल भयो, लु राखौँ, राख।
हो उच्च अलिक देऊ न अचार, अचार भयो।
हेत्तेरिका भयो, उसले नै खाएर सकिसक्यो अझ मैले खाएँ भन्नुहुन्छ अनि मैले नखानु पर्दैन,
अहिले त्यो फ्राई गरेको टेबलमा राखेर कसले खाएको त्यो भातसँग भुटेर? त्यो मात्रै हो, खसीको मासु पनि थियो कि हिजोको।
खान त मैले खाएको।
ओभनमा त कहाँ त मलाई थाहा पाइन नि त, केही थाहा भएन, घन्टा गुन्नु गरेर केही थाहा पाउँदिनँ। सुत्नु त्यस्तो पर्छ कि मलाई त उचालेर लगेर बाहिरतिर लगेर फ्यालिदियो भने थाहा पाउँदिनँ। के साह्रो निन्द्रा लाग्छ कुनी। ढिलो ढिलो उठेर म त यता किचनतिर छिरेको कि बजाउँदो रहेछ, अचार राखिहालेछ,
मिठो भएको खाएँ मैले मजाले।
अनि खसीको मासु पनि राखिहालेछ सबै। अनि त्यो मात्रै होइन, फेरि हिजो ल्याएको ब्रोड थियो क्या फ्रिजमा चाहिँ झिकेर फेरि ब्रोड पनि आधी खाएछ, आज चाहिँ गुटु मुटु पारेर
म त त्यस्तो त दिनभरि बिहानै उठ्छु नि त, मलाई बिहानै उठेपछि भोक लागिहाल्छ नि।
ऊ त खा खाइ गर्छ।
तर फेरि एकचोटि कफी चाहिँ खानै पर्छ क्या मलाई, कफी चाहिँ।
मलाई कफी त खानु भन्यो भने त म त नाक त थिच्छु, यसो थिच्छु यसो थिच्छु, नाक त कसम खाँदैन, म त नाइ मन पर्दैन। मलाई ब्ल्याक टी मनपर्छ, दुधको पनि यसो थिच्छु, खानु मन लाग्दैन।
म त एकचोटि कफी नखाइकन
ब्ल्याक टी पनि कहिले कहिले त बासी भातहरू पाएको बेलामा भयो भने खानु मन लाग्छ, न त जतिखेर त्यतिखेर बिहानै बेलुका कफी खाने ब्ल्याक टी खाने मान्छेको आदत हुन्छ नि। ऊ दोकानतिर जाने बित्तिकै गएर कफी किनेर खानु नाइ, मेरो त ऊ चाहिँ गर्छ, म चाहिँ नाइ मन पर्दैन।
म चाहिँ यस्तो मनपर्छ।
त्यो कफीको सेन्टरतिर छेउछाउतिर गयो भने यसो थुन्छु म त, गनाएर त्यो कफी गनाएर मन पर्दैन।
ए लु है लु, थुन्दैन है त्यस्तो चाहिँ,
थुन्दैन, देखेको छैन ला थुन्छ होला हौ, तर होइन मलाई स्मेल मन पर्दैन भन्छु कि भन्दिनँ तिमीलाई, मैले खाँदिनँ नि।
धेरै गफ नहान्नु है,
उसले बनाए दिदी खाएको खा भन्छ, नाइ म खान्न नि। आमा उसले त कफी पनि बाक्लो न बाक्लो बाक्लो कफी, अनि त्यहाँबाट दुध पनि बाक्लो लाउँछ, नाक
मलाई त मनपर्छ क्या। ए दुध त खान्न है म।
बाउलो दुध खान्छ, त्यो गाई भैँसीको खाँदैन, के भन्छ भेडा सेडा खाँदैन, पाउडर दुध चाहिँ खान्छ। खै कुन त्यो लिएर यत्रो डब्बा लिएर आएछ है, युनिकको खान्छ फेरि एकदम जुन पाइ त्यो खाने होइन नि उसले फेरि।
ल लु
त्यही भएर उसको स्किन पनि एकदम ग्लो भएको होला, राम्रो राम्री भएको होला क्या कान्छी दिजु है। त्यस्तो हो क्या मान्छेको आफ्नो बानी छ।
चाउरी परेर केही छ्या, मैले त है अस्ति नै एकचोटि नेपालबाट आउँदाखेरि नेपालका त्यो दिदीको सङ्गत लागेर हो नि, दिदीको सङ्गत लागेर आएर है बिसरी राम्रो हुन्छ, मेरो दिदीले पनि भने क्या लगाऊ कान्छी यही लगाऊ भनेर भन्नुभयो।
कति त फेरि कसै यो दिदी गर त्यो दिदी भने नेपालको प्रोडक्ट नेपालबाट लिएको
नेपालको होइन हौ, अनि जस्ट इन्डियन हो क्या त्यो चाहिँ, ब्रान्ड चाहिँ इन्डियन रहेछ। अनि एकदम राम्रो हुन्छ लगाऊ, कति देखाएको।
2700-2800 पर्छ एउटालाई, दामी हो कि?
अनि छ्या भएन है दामी, अहिले त डुप्लिकेट परेछ क्या दिदी होइन, यो नेपालमा त त्यो उयो है डुप्लिकेट परेछ है।
मलाई नेपाल
मेरो त अनुहार त रातै मुख धुँदाखेरि पनि हम्काउनु पर्ने,
मलाई चाहिँ यहाँको म भन्छु नि ल, बोल्नु म बोलौँ
उयो गर्दाखेरि पनि हम्काउनु पर्ने, यस्तो यस्तोमा त मेरो त सबै रिङ्कल बसेको क्या, यस्तो यस्तोमा त फाइन लाइन यस्तो के भन्छ त्यो हो त्यस्तो बसेको है। मान्छेलाई भन्दै यो मेरो भिडियो कसले सुन्नु चाहिँ सुन्नु न थाहा छैन, तर मान्छेलाई कस्तो हुन्छ नि अनुहार बिग्रियो भने मान्छेलाई डिप्रेसन जाने कस्तो थियो त्यो, तर त्यस्तो यो दिदी के
ए भयो।
आयो त साँच्चै नहो कस्तो पिर रहेछ यार। बिहान उठ्नु बित्तिकै यस्तोमा त क्या कस्तो यस्तोमा त ड्याङ्ग पर्ने क्या, यस्तोमा त यत्रो ड्याममै यस्तोमा त काटेको जस्तो क्या यस्तोमा।
तर यसपालिको डुप्लिकेट परेछ हौ।
ओइ पिर परेर मलाई त कस्तो पिर परेको यामा सुत्न पनि सुते हु।
ल के भन्नु,
के भन्छ आई क्रिम पनि लगाएको छु है।
आई क्रिम त हिजोबाट लिएर लाउँदैछ है,
ए हिजोबाट त लगाएको होइन, मैले पहिलाबाट लगाउँछु।
होइन हिजो सकेर लिएर आयो भन्दै त।
त्यो त उयोसबाट सेल लागेको राखेको थियो नि, त्यहाँबाट लिएर आएको बोका।
ओ दिदी है, तिमीलाई म फेरि पैसा दिन्छु यहाँ जाऊ, तिमी पनि यसो आँखाको रिङ्कल
सेल लागेको थियो हेर्नु, नर्मली त्यो 20 रुपियाँ पर्छ नि, यत्रो उसलाई 20 रुपियाँ पर्छ है। अनि त्यो 12 रुपियाँ, 12 रुपियाँ सकिँदैन त दिदी, जान्छ त्यो आँखालाई मात्र त हो नि, नखराउनु।
यत्रो होइन, यत्रो छ यत्रो, दुईचोटि लाउँदा सकिन्छ सकिन्छ सकिन्छ, यत्रो लु यत्रो हुन्छ, लु यत्रो बोतल, लु सिधै मैले भन्नु यत्रो हो, यत्रो हुन्छ बोतल।
अनि त्यसपछि त्यो रातभरि पिर परेर हेर्नु, दुइटा मात्र पिस थियो है, दुइटा मात्र पिस थियो। एउटा पिस चाहिँ मैले बोकेर लिएर आइहालेँ, दुइटै पिस लिएर आउनु किनभने अब भर्खरै खोलेको छु क्या मैले, एउटा लगाउँदै गरेको नि एउटाले त 1.5 महिना जस्तो त पुग्छ। अनि त्यसपछि त्यो पनि लिएर आउनु छ। 5 युरो एउटालाई 5 युरो घटेको क्या, 5 युरो घटेको।
मलाई सेभ भएको, सेभ भएको।
कति पिर परेको, रातभरि पिर परेर यामा अब भोलि
अनि मैले ल्याइदिन्छु भनेर नल्याइदियो दिदी भनेको होइन, म ल्याइदिन्थेँ त सामान।
चा लिएर आउँछ कसले भन्दा उसले गएर मासु मात्र बोकेर लिएर आउनु भएछ।
म त लाउँथेँ त्यस्तो रिङ्कल्स बस्ने क्रिम साँच्चै ढाँटेको होइन। कान्छी आएपछि मात्रै अलिअलि मैले सनस्क्रिनहरू तर लाउनु चाहिँ पर्ने रहेछ है।
तर फेरि चाहिने भन्दा बेसी लगायो भने नि अनुहार खत्तमै हुँदो रहेछ क्या त्यो मान्छेहरूले। अब आफ्नो स्किन अनुसारले त्यस्तरी सुट चाहिँ हुन्छ होला त्यो होइन, तर मलाई चाहिँ मैले अहिले धेरै धेरै प्रोडक्टहरू युज गरिसकेपछि चाहिँ अरूको हेरेर चाहिँ गर्नु हुँदैन रहेछ क्या, बुझ्नु भएन।
म बोल्नु पाउँछु
मैले चाहिँ के
किन उसको स्किनमा अर्को सुट हुन्छ, अर्को स्किन अर्को हेऱ्यो भने त बर्बाद भइहाल्छ नि।
दिदीको हेरेर, अनि हाम्रो मेरो दिदीको अनुहार पनि एकदमै राम्रो छ क्या, स्किन एकदम राम्रो छ क्या
कहाँ हाँसेको नि, बोल न। हो मेरो त त्यस्तो छैन, हो नेचुरल यस्तै छ, यस्तै छ।
मेरो दिदीको नि स्किन एकदम
त्यो फाउन्डेसन साउन्डेसन दल्नु पर्दैन मेरो त।
राम्रो। अनि उनीहरूलाई राम्रो भयो भनेर मेरो पनि एज पुगिहाल्यो होइन, अनि त्यही भएको भएर लगाइदिउँ भनेर लगाइदिएको त ए आमा झन्डै नमरेको। अनि अहिले त मैले
कतिवटा लिएर आयो तिमीले? 8वटा लिएर आला, 8वटा 9वटा जस्तो। यता त बोतल छ, 2700 रुपियाँ पर्छ एउटा बोतललाई।
त्योभन्दा पनि धेरै लिएर आएको 24-25 हजार होइन, 24,000को पहिलोचोटिमा, पछिबाटमा 8,500 कति फेरि उयो गर्दै लिएर आएको थिएँ, डुप्लिकेट परेछ।
यहाँको सेरम लगाएको थियो, यहाँको सेरमले चाहिँ मलाई अलिक फापेन कि पहिला नेपालको मैले लाउँथेँ नि त, तर निकै पछाडि लगाएको। जब म नेपाल गएँ तब कान्छी मेरो मेरीले भन्यो, दिदी यो चाहिँ यो प्रोडक्ट त साह्रै राम्रो रहेछ, यो चाहिँ भिटामिन सी सेरम चाहिँ राम्रो रहेछ दिदी, यो लगाऊ, एउटाले यति पर्छ भन्यो।
तर अहिलेको उयो त ऊ डुप्लिकेट आएको रहेछ,
अनि मेरो मेरीले निकै लिएर राखेको थियो कि अहिले मेरो मेरीले त्यही लाउँछ, फेरि मेरो मारेले सुट गरेन त्यो क्रिमले फेरि। त्यही भएर कतिले मलाई भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ कमेन्टमा, दिदी तपाईँहरूले के प्रोडक्ट युज गर्नुहुन्छ यसो भिडियोमा देखाउनुहोस्, सेयर गर्नुहोस्।
हुँदो रहेछ क्या।
हामीलाई सुट गरेको तपाईँहरूलाई सुट गर्दैन कि होला भरे हामीले देखाउन जानेर नजानेर हामीलाई आउँदैन त्यस्तो सुट गर्नु त, यो लगाऊ त्यो लगाऊ कता के लगाऊ गोचा यताउति आउनु आउनु त। तर यदि हामीले भन्छौँ भने पनि तपाईँले नलाउनुहोस्, किन तपाईँको स्किन धेरै फरक परेको अनि हाम्रो स्किन धेरै फरक हुँदो रहेछ क्या। किनभने कान्छीले फेसवास भिन्नै लाउँछ, मैले फेसवास भिन्नै लाउँछु, किनभने उसलाई फापेन। दिदी तिमीले यो लगाऊ भनेर मलाई दियो, मेरो त यत्रो यत्रो पिम्पल्स आएको, यत्रो ठाटो के हो सेटाफेल अथवा एक्सपायर भइसक्यो गइसक्यो होला, 2 वर्ष एक्सपायर भइसक्यो होला। उसले सेटाफेल लिएर राखेको छ 1.5 लिटर यत्रो, मलाई फापेन, उसलाई फाप्थ्यो। अब उसले अल्छी मान्यो, उसले चाहिँ के भन्छ कसो कसो भने उसको बानी किन रिङ्कल्स आउँछ भने सिधै कुरा भने उसले प्रोडक्ट चेन्ज गरिबस्छ क्या, म चाहिँ जुन हो त्यो लगाइबस्छु क्या होइन, मलाई फापिबस्यो भने म त्यो लगाइछु। अनि पहिलो कुरा मलाई चाहना पनि हुँदैन, त्यही भएर पनि होला उसले चाहिँ बेसरी चाहना हुने राम्री बन्नलाई, बेसरी हिरोइन बन्नलाई।
तर धेरै युज गर्नु हुँदैन रहेछ, कस्तो बुढी त्यस्तो बुढी न बुढी देखिँदो रहेछ।
अनि उसले बुढी न बुढी होइन, उसले बेसरी चेन्ज गरिबस्छ। मलाई त उसले पहिला सुरुमा ल्याइदिएको त्यो मलाई एउटा सर्फ जस्तो हुन्छ, यस्तो स्प्रे गर्दाखेरि उयो जस्तो आउँछ, के भन्छ फिज जस्तो आउँछ फेरि। अनि मैले कान्छीलाई भन्थेँ, अ कान्छी यस्तो फिज आउने नि फेस सफा हुन्छ न त, म त साबुनै धुन्थेँ, लिली साबुनले, लिली साबुन टुटु टुटु यहाँ त पाउनु होला, तर जे साबुन के हात खुट्टा धुनेहरू नुहाउने साबुनले मुख धुँदै थिएँ।
ए लिली साबुन सिली साबुन होइन, कहाँ पाउनु लिली नुहाउने साबुन
थाहा छैन मलाई त्यस्तो त्यो फेसवासमा यो लाउनै पर्छ खै कुनै के लाउँछ भने मान्छे घाम टन टन पुरेको छ, म बाहिर निस्किनु परेछ भने मात्रै मैले यो के भन्छ सनस्क्रिनहरू लगाउने हो, नभए म लाउँदिनँ। सनस्क्रिन लाउनु मलाई अल्छी लाग्छ, के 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 लाउनु मलाई बेसरी अल्छी लाग्छ है। मेरो त्यो आँखामा भुत्ला भुत्ली लाउनु पनि बेसरी अल्छी लाग्छ, कान्छी जस्तो होइन। उसले चाहिँ चेन्ज गरिबस्छ अनि उसको जस्तो चाउरी यस्तो नपरेर के पर्छ, यस्तो रिङ्कल नपरेर यस्तो नपरेर के पर्छ त होइन, उसले चेन्ज गरिबस्छ क्या। अनि उसको मुखमा त्यही मात्रै आउँदैछ क्या, फरि फेसमा त्यो टिकटकतिर कुदिबस्छ रहेछ, फेरि कुदिबस्छ रहेछ। अनि यो रहेछ नि स्क्रिनसट गरेर आउँछ, किनेर ल्याइहाल्छ, लगाइहाल्छ, अनि सुट गर्दैन, त्यत्तिकै डेट एक्सपायर हुन्छ, फ्यालिदिन्छ।
लगाइदेऊ लगाइदेऊ भन्ने पनि तपाईँ नै हो है फेरि।
म भन्थ्यौँ लगाइदियो लगाइदियो भनेको। हिजो चाहिँ कस्तो गरेछ भने उसले, यो चाहिँ हामीले कोरेको होइन है, उसले लिएर आएछ है यो भुत्ला, यो भुत्ला कोर्ने हेर्नु न, यो त के भन्छ कलरै रहेछ।
कलर क्या कोर्ने होइन हौ, कलर
दिदी उसले लगाएछ राम्रो दिएको क्या, नेचुरल के। मलाई चाहिँ फेरि सोख हो, मेरो पहिला पनि गएर मैले ट्याटु हो यहाँ यसो यसो लाउँछु भन्थेँ, गर्छु भनेको थिएँ।
त्यो माइक्रोब्लेडिङ
मेरो बारेले भन्यो दिदी पहेँलोबाट निलो हुन्छ, निलोबाट कालो हुन्छ, नलगाऊ राम्रो देख्छ, पछि त्यसलाई रिमुभ गर्नु कति गाह्रो हुन्छ, तिमीलाई मन परेन भने यस्तो गर्नु। मैले पहिला नै मलाई रहर थियो कि यस्तो खालको बनाउनु क्या भुत्ला त्यस्तो खालको बनाउनुलाई। अनि हिजो कान्छीले कोर्दो रहेछ उसको रुममा, अनि ओ दिदी तपाईँ पनि लाउँछ भने आऊ है मुख धोएर भन, मुख धुनुपर्छ भने अँ धुनुपर्छ नि भन्यो, सेरमहरू लगाउनु अनि नाइट क्रिम त लाउनु पऱ्यो, नाइट क्रिम त फेरि डेली युज गर्छु नि फेरि मैले त, अरू त्यो बाहिर जाँदा फाउन्डेसन साउन्डेसन यो के भन्छ सनस्क्रिन पो लाउँदिनँ, तर नाइट क्रिमहरू त लाउँछु नि त मैले प्रायः जस्तो लाउँछु क्या, तिनवटा चिज लाउँछु, टोनर, त्यस पछाडि के सेरम लाउँछु, अनि त्यस पछाडि मोइस्चराइजर लाउँछु, अनि त्यहाँबाट उत्तानो परेर सुत्छु नि त। तर त्यो नलगाइकन आइज दिदी मुख धोएर भन्यो भने मुख सुख धोयो भने आयो उनीहरूले लगाइदियो है, अनि यस्तो खालको बनाइदियो भने त सिधै बनाइदिएछ, यस्तो के खालको बनाइदियो भने मलाई चाहिँ यस्तो खालको
उसलाई चाहिँ हँसिया जस्तो बनाइदिनु पऱ्यो नि, यस्तो कुब्रो परेको छ्या।
मान्छेको आफ्नो सोख के हो, यो चाहिँ नेचुरल होइन है,
तर अहिले पनि कलर मात्र लायो, कलर लायो
कलर मात्रै लगाइदियो कान्छी दिदीले लगाइदियो क्या, कहिले कहिले उटपट्याङ उटपट्याङ गर्नु पऱ्यो नि कान्छी दिदी साथी छ नि, बेसी चाहिँ उसले गरिदिन्छ अनि म पनि रमाउँछु, मनपर्छ मलाई त गर्न आउँदैन पनि, अनि चाहना पनि लाग्दैन। मैले भने नि जब मान्छेलाई चाहनै छैन भने त्यो गर्ने कसरी होइन, भित्रबाट चाहना आउनु पऱ्यो र न गरिन्छ त्यो हो। अनि साथीले कान्छी दिदीले जे जे लाउनुहुन्छ अनि मलाई पनि त्यही त्यही ल्याइदिनुहुन्छ, अनि म आफै पनि लाउँछु कि। मेरो काम चाहिँ के हो भने नि, म चाहिँ बेड कभर किन्ने, सिरकको कभर किन्ने, घरको सामानहरू किन्ने, भाँडा टाँडा किन्ने, थालबुटो किन्ने, चम्ची सम्ची किन्ने, यस्तो मासु सासु बनाएर खाने चाहिँ मेरो बेसरी सोख। तपाईँको के हबी छ भने यदि सोध्छ कसैले भन्यो भने मेरो हबी चाहिँ यही हो कि भाँडाकुँडा किन्ने, यहाँबाट मात्रै होइन, यहाँ जर्मन हुँदाखेरि मात्रै होइन, मैले नेपालमा त्यही गर्थेँ, फुलहरू किनेर घरमा मजाले राख्ने, पोत्रा पुत्री बनाएर हिँड्ने ठाउँ बनाउँदैन थियो बाउले, उचालेर फ्यालिदिन्थ्यो बाटोतिर, त्यस्तो क्या। मेरो ऊ छिमेकीहरूलाई पनि थाहा छ, उचालेर फ्यालिदिनु भने त्यो फुलहरू एकदम जोड्नु पर्ने, लाउनु पर्ने, अनि बेड कभरहरू चेन्ज गरिबस्नुपर्ने, बिस्ताराहरू फेरि बस्नुपर्ने, मेरो इच्छा चाहिँ त्यो हो। मान्छेको आफ्नो इच्छा हुन्छ। अनि कान्छीको चाहिँ इच्छा के हो, बिस्तारै सिस्तारै बाल फाल ए वाल, वाउ दिदी कस्तो मजाले फेरिदिनु भएछ मेरो बिस्तारा, आज त राति त म त कस्तो मजाले सुतेँ। उसलाई त फेरि फेरिदिइराख्नुपर्छ हप्ता दिन 15 दिन, कति रमाउँछ नि।
होइन यस्तो तपाईँले गरिदिनु भएको भएर, नभए त मलाई पनि त्यस्तो घरको सामानहरू फ्याल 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 गरेर मन पर्दैन,
अँ उसले पनि हो राम्रो खालको मान्छे क्या, हाम्रो होल परिवारकै छ। मेरो काइलाले पनि कतिचोटि प्रशंसा गर्नुहुन्छ होइन, मेरो काइलाले थाहा छ त सबै होललाई नै त्यही हो, एकदम सफा सुग्घर च्याट्टा चिटिक च्याट्टा झुप्रो घर होस्, त्यहीँ टालेको होस्, त्यहीँ टालेको होस्, त्यहीँ टालेको होस्, त्यहीँ होस्, त्यहीँ किचनको रुम होस्, त्यहीँ किचन होस्, तर सफा तरिकाको के, एकदमै एकदमै लग्जरी टाइपको भन्यो एकदम उयो पनि चाहिन्न, तर त्यही सुत्ने ठाउँ होस्, त्यही किचन होस्, त्यहीँ बस्ने, त्यहीँ हग्ने पात्ने सबै त्यहीँ भए पनि तर चिटिक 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 क्या च्याट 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 राम्रो छ।
मन पर्दैन क्या त्यस्तो।
मलाई चाहिँ मेरो हबी चाहिँ त्यो हो। मलाई सोध्नु भयो कान्छीको हबी चाहिँ के हो, आज के क्रिम लाउने, भोलि के क्रिम लाउने, अनि आइब्रोमा के कोर्ने, भुत्लामा कसरी टाँस्ने, उसको हुन्छ नि आर्टिफिसियल भए पनि जस्तो भए पनि उसलाई त त्यस्तो।
तपाईँले मिलाउनु भएन मेरो हबी।
ए मिलेन के हो तिम्रो हबी?
ल मेरो होइन त्यस्तो
मलाई त्यो त्यस्तो लाग्यो है। लु भन नि त कस्तो हो, लु भनिदिएन नि छिटो के छ, लु भन नि त।
मेरो हबी भनेको पैसा जम्मा गर्ने हो मेरो हबी भनेको।
अँ पैसा त आम्मो
ल लु राख्नु, लामो भयो।
चिप्लिँदैन नि, यताबाट पनि आउँदैन, चिप्लिँदैन नि उसो त चिप्लिन्छ।
चिप्लिँदैन चिप्लिँदैन, तपाईँको भन्दा त अलिक, तपाईँभन्दा त अलिक चिप्लिन्छ नि नगर्नु।
म पनि पैसा त सेभ त गर्छु, तर पैसा सेभ गरेँ भन्दैमा पनि आफूलाई खानुलाई न्याक न्याक गर्दै, लुगाफाटा ओढ्नुलाई न्याक न्याक गर्दै चाहिँ गर्दिनँ प्रभु नै। भोलि मरेर लानु जिन्दगीमा दुई बारको जिन्दगी के छ र होइन, लाएको खाएको मात्रै देखिन्छ नि त, त्यति हो के यसो यसो गरेको नि। अहिलेसम्म तिमीले लु तन्ना किनेको रेकर्ड देखाउ त, यो तन्ना किन्यो भने लु क्यामेरामा देखाउ त, दर्शक खोलेर जाउ त, लु देखाउ त, मैले देखाइदियो भने सबै छ, डल्लो डल्लो यसो लडाइदियो भने कति डल्लो डल्लो छ, बेड कभरदेखि लिएर सेट सबै, सिरानीको कभरदेखि लिएर एभ्रिथिङ छ, लु देखाइदियो त मैले।
छ्या, लु भएन गरेन। अघि
अनि त्यसै नेपालबाट गएर एउटा लिएर आएछ है नाइटी ड्रेस, भुवाई सबै भुत्लै झरी जाने। अनि दिदी तपाईँलाई पनि खोजेको साइज हुन त मलाई उनीहरूले पनि सम्झेर किन्दा किनिदिन्छ, त्यो भुत्ला झरी जाने त काम भएन नि त, बिस्तारैभरि भुत्ला, बाथरुमैभरि भुत्ला, प्यासेजैभरि भुत्लाको त। अनि हुर्याइदिएँ मैले पोक पारेर ऊ त्यो बाटो कुन चाहिँ टिपेर लाउनु के फाल्नु भएन, राम्रो छ नि त त्यो। सबै हामी जस्तो हुन्छ भन्ने हुँदैन नि त, कतिलाई त त्यो भुतलाई झरेको पनि ठिक छ नि, कतिको बानी छ नि कपाल फततत झरेर बिस्तारमा सुत्ने आनन्द निन्द्रा लाग्छ नि, कतिको त्यस्तो हुन्छ नि, कतिको चाहिँ कपाल हामी त बाथरुमदेखि यहाँ किचनतिर टोइलेटतिर रुमतिर कहिले कोर्दिनौँ हामी, अह कोर्दिनौँ। कान्छीको त्यो मेकअप गर्ने ठाउँमा छ नि एउटा डस्टबिन छ, किचनमा एउटा डस्टबिन छ, आफ्नो ठाउँमा डस्टबिन, टोइलेटमा बाथरुमतिर बाटो बाटोमा डस्टबिन छ। यहाँ त घरमा कसमै ढाडेको होइन है, सिक्सी लाग्छ। अनि यतो कपाल आयो भने अलिकति फ्याल्ने बानी छ नि, कसैको त यसो तान्यो भने त्यही रुममा फ्याल्ने बानी हुन्छ नि। अनि कतिको फेरि बानी अब कुरामा कुराहरू मैले अस्ति पनि भनिहालेँ भिडियोमा, कतिले स्किप नगरी हेर्नुहुन्छ, हाम्रो फेरि कुरा गर्दा त भेलाटार जस्तो जक्सन बन्दै जान्छ नि त, बाटो जस्तै बन्दै बङ्गिजान्छ। कतिको बानी त फेरि रुम सफा गर्ने त कपडाले त्यो धुवा धुलो उडेर उता दरतिर सिसाको के भन्छ ऐनातिर टाँसिँदैन त, टाँसिँदैन। हामी त यसो त्यो लिएर पानी लिएर आफ्नो आफ्नो बानी हुन्छ क्या सफा गर्ने पनि, अनि सुत्दा पनि आनन्द लाग्ने। कतिको कपालै त्यहीँ हुन्छ, त्यहीँ के के हुन्छ त्यो बिस्तारामा। मलाई त त्यस्तो सुत्नु मन लाग्दैन है, एकदमै मलाई झ्याउ लाग्छ है। ल मेरो हबी चाहिँ बुझ्नु भयो त्यही हो, मेरो त लुगाफाटा किन्ने हो, बिस्तारो चाहिँ चेन्ज गर्ने हो, घरको भाँडाकुँडा किन्ने हो। उसको अहिलेसम्म एउटा चम्ची पनि किनेको छैन, उसले रेकर्ड गर्नु भनेर केही छैन, उसले भन्नु पनि सक्दैन अँ किन्छु त दिदी भन्दैन, ऊ चुप लागेर बस्छ। उसको के हो, दिदीले के लाउँछ बरु यस्तोहरू किनिदिने, क्रिम पाउडरहरू यस्तो यस्तो किनिदिने, अनि त्यस्तो के उसको किन्दैन, किन्दैन उसले किन्दैन, घरैभरि छैन भने पनि किन्दैन, टपरीमा खानुलाई ठिक छ, ऊ किन्दैन, किन्दैन, किन्दैन के हो
अफ लु भयो भयो लु भयो। घरैभरि सामानै सामान छ त के किन्ने भन्नु। कसले खान्छ है टपरीमा चाहिँ?
कान्छी यस्तो चाहिँ छैन किनेर ल्याउ न है भन्यो भने फोन गऱ्यो अथवा म्यासेज गऱ्यो भने कहिले कहिले भ्याइँदैन नि त बोल्नुलाई, अब यसरी अहिले बोलेको जस्तै देखिन्छ, कहिले कहिले भ्याउँदैन कि, आफ्नो हुन्छ मेसेज मात्रै हुन्छ, त्यति ल्याऊ भन्छ ल्याउँछ है, फेरि बोकेर ल्याउँछ बिचरा। अँ फेरि ल्याउने चाहिँ फेरि कराइदिनुपर्छ एक दुईचोटि, अनि त्यहाँबाट मात्रै यति यति ल्याउने हो न, यति मात्रै हो नि त है। त्यस्तो हो। ल छुट्छौँ ल, अब धेरै
यति तर कस्तो कुरा बनाउनुहुन्छ, कुरा डेन्जर।
सही हो कि होइन त? लु भन, यति मात्रै
अस्ति मैले नुडल लिएर आएको होइन, दुईवटा नुडल लिएर आएको, त्यो सुपवाला त हामी त धेरै खाँदैन नि त। सुपवाला चाहिँ मैले दुईवटा प्याकेट मात्रै, त्यो 5वटा भित्रमा एउटा 5 प्याकेट हुन्छ नि त भित्र होइन, त्यो दुईवटा प्याकेट मात्रै लिएर आएको। अनि त्यसपछि हामीले धेरै खान्न, त्यही भएको भएर यो चाहिँ मैले दुईवटा मात्रै लिएर आएको भनेर किन लिएर आएको त नि, किन लिएर आएको यत्रो 5वटा मात्रै, एउटा प्याकेट मात्रै लिएर।
दुईवटामा पाँच पाँचवटा भने 10वटा स्टिक हुन्छ क्या, 10वटा हुन्छ, 10वटा पिस। तर हो त्यस्तो बानी चाहिँ मेरो पनि नराम्रो छ, म एक्सेप्ट गर्छु।
एकदम एकदम बेहोरा होइन नि, कुरा कस्तो ठ्याकठ्याकै बनाउँछ नि, ठ्याकठ्याकै।
ल ल सरी, एक्सेप्ट गर्छु। हो हो, बेहोरा छैन, बनाउँछ बनाउँछ बनाउँछ, सही।
पहिला मलाई थाहा थिएन कि यस्तो कुरा बनाउँछ भनेर, अचेल तर कस्तो ठाउँको ठाउँ कुरा बनाउँछ।
हुर्रा र कहिले ताली बजाउँछ, म बनाइदिन्छु कान्छीको कुरा डेन्जर होइन हो त्यस्तो त हो, तर हुन्छ हुन्।
मान्छेहरू डेन्जर तर हो क्या, मुखले एउटा भन्ने मनमा
तर यस्तो मुखले एउटा भन्छ, बेहोरा भन्छ नि, तर त्यस्तो छुरा लाउने कुचोल्टा लाउने असर पर्ने अनि उसलाई घाटा हुने चाहिँ गर्दैन है। त्यस्तो हो नि त फेरि, त्यस्तो चाहिँ हो, उसलाई घाटा हुने गरेर एकदमै निचारेर यस्तो निचार्ने चाहिँ खालको चाहिँ गर्दैन मैले चाहिँ। तर उसले भने जस्तो चाहिँ, उसले भनेको चाहिँ सही हो।
कसैले पनि गर्दैन।
एउटा लियो भने फेरि कति धेरै लिएको हो त्यस्तो भन्ने बानी क्या मेरो पनि छ त, मैले स्वीकार्छु। म बिस्तारै बिस्तारै त्यसलाई पनि म के अरे बनाउने कोसिस गर्छु, तिमी टेन्सन नलिऊ है। ल अब कान्छी दिजु र साथी दिजूको हबी पनि सुनिहाल्नु भयो, फेरि दुई चारजना फेरि उफ्रेर आएर गर्नु छ गर्नुहोस्, केही छैन। म त सिधै ब्लगमा राखिदिने हो, तपाईँहरू माइन्ड नगर्नु होला। सिधै ब्लगमा, युट्युब पनि नहेर्ने तरिकाले ब्लगमा राखिदिन्छु, किनभने हेर्नु मन लाग्दैन भनेदेखि उहाँहरूलाई फेरि च्यारो गरेर हेरेर ब्याड कमेन्ट गर्नु अधिकार छैन के। जसरी तपाईँले ब्याड कमेन्ट गर्ने अधिकार छ भने मलाई पनि ब्लग राख्ने रिमुभ हान्ने अधिकार छ, त्यसरी नै गरिदिन्छु मैले चाहिँ है। फेरि राम्रो भन्नुपर्छ भन्ने होइन, त्यही चिजलाई राम्रो तरिकाले सबै भाषामा भन्यो भने त ओके छ त, स्वीकारिन्छ त।
सरी
यी हुँ हा हुँ गऱ्यो भने चाहिँ मलाई यी हा हुँ गरेर चाहिँ फेरि उडाइदिइहाल्ने हो, ब्लगमा राखिदिइहाल्ने हो। ओ दिदी सानो दिदी तिमीले यस्तो गरेछौ भनेर भन्यो भने चाहिँ फेरि मजाले स्वीकार्ने हो, मजाले आनन्दले स्वीकारेर राख्ने हो। त्योभन्दा धेरै यता र दायाँ बायाँ त्यो दुईवटा मिनिङ लाग्ने कुराहरू गऱ्यो भने चाहिँ फेरि सिधै चाबी यो भन्ने तिमीले उता यहाँ ल्याऊ, हात यसो गर छिटो, प्लिज प्लिज यसो गर न, छिटो छिटो गर न।
ए ल्याउँदिनँ है, छिटै लु, दम बन्द भइसक्यो, कति भइसक्यो अहिले।
टेर्छ नि यसरी चाबी भने के हो यो भनेको ब्लक सिधै त्यही कसले तिमी तान्नु सक्छौ? लु तान, खोल्नु सक्दैन यो जब मैले नखोल्दैसम्म ल।
यत्रो मासु खाएको मान्छे यो
त्यस्तो हो नि त है। देब्रे हातले गरेको तिम्रो त दाहिने नगर है धेरै हो, त्यस्तो हुन्छ क्या। त्यही भएर राम्रो तरिकाले होइन, सबैले मन पराउनु पर्छ भन्ने छैन, मन नपराउनु ठिक छ, आफ्नो बानी हो, देखेको कुराहरू भन्नु हो, राम्रो हो। तर सबै भाषामा भन्दै त भइहाल्छ नि, त्यो इङ्ग्लिसै भाषा बोल्नुपर्छ भन्ने छैन। दुईजना जस्तो तिनजना जस्तो आउनुहुन्छ होला कि, प्रायः चाहिँ मैले सिधै ब्लकमा हानिदिने हो क्या, केही छैन, इग्नोर हानिदिन्छु, इग्नोर इग्नोर इग्नोर।
केही छैन हौ।
कसैको चित्त आफ्नै चित्त त बुझाउन सकिँदैन, दुनियाँको चित्त कसले बुझाउन सक्ने हो? जिन्दगी दुनियाँको चित्त बुझाउँदै हिँड्नु थाल्यो भने त मान्छे जिन्दगी जिउनै सक्दैन, कतिचोटि भन्छ। लु अब छुट्याउँ ल अब दुईजना, ल बाई बाई।
ल बाई।
ठ्याक्क 1000 भयो।
एकदम धेरै बढी बोल्यो आज चाहिँ, चाहिने भन्दा बेसी बढी बोल्यो।
मेरो चाहिँ नरिसाउनु है फेरि सबैजना, नरिसाउनु, माया गर्नु शान्ति ल, धेरै बोली पठाउँछ कान्छीले। यसरी ब्रेक लाइन है फेरि लौ त,
ए लाउँदिनँ है घरिघरि।
यसरी ब्रेक लगाइदियो भने लगाइदिएन भने त म त बोली बोली हेर्छु। ल बाई बाई है त, ल बाई बाई।
ल बाई।